नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। म धेरै दिनपछि उपस्थित भएको छु। लगभग एक महिनाभन्दा बढी नै भयो मैले युट्युबमा भिडियोहरू पोस्ट नगरेको। आज म पोस्ट गर्दैछु। यो अवधिमा म खासमा पढ्ने कोसिस गरिरहेको थिएँ, पढ्न बिर्सेछ नि, पढ्ने कोसिस गर्न लागेको थिएँ। मैले केही कुरा अनुभव गरेँ र हजुरलाई सेयर गर्नको लागि आएको छु। मैले जति जति भन्थेँ अगाडि तपाईँहरूलाई भन्थेँ, योभन्दा अगाडिका भिडियो हेर्नु होला, हेर्नु भएको छैन भने मैले पढ्नु कसरी पर्छ भने, लेख्ने कसरी पनि भने, जीके आइक्यू तयारी, रिटर्न पेपरको तयारीका कुरा कसरी गरेँ, लोकसेवाका अन्य विविध जानकारीहरू पनि दिएँ। तर त्यति गरिरहँदा मैले आफूलाई बिर्सेछु, मैले आफ्नो लक्ष्य बिर्सेछु, भट्केछु कि त्यहाँबाट। अब अहिले आएर मलाई धेरै कुरा फिल भएको छ, म त्यही कुरा तपाईँलाई सेयर गर्छु है त। कुरा के हो भने, मैले तपाईँहरूलाई भन्थेँ ल है पढ्ने हो भने लामो दूरीसम्म अलि माथि पोस्टसम्म जाने हो भने संविधान पढ्नुहोस्, एकदमै मसिनो गरेर पढ्नुहोस्, एकदमै गहिराइमा पुगेर पढ्नुहोस्। अहिलेको सोह्र योजना छ त्यो पढ्नुहोस्, बजेट पढ्नुहोस्, आर्थिक सर्वेक्षण पढ्नुहोस्, राष्ट्र ब्याङ्कका राष्ट्रिय योजना आयोगका प्रतिवेदन लगायत अन्य सरकारी दस्तावेजहरू पढ्नुहोस् है भन्थेँ मैले। म पनि आफूले पढ्ने बेला ऊ बेला शाखा अधिकृतको तयारी गरेर पढेको यो मलाई लाग्थ्यो, मैले त बिर्से छैन जस्तो लाग्थ्यो। तर अस्ति अब इक्जाम दिनु पर्ला भनेर पढ्न कोसिस गरेको, जो कुरा मलाई लाग्थ्यो म जान्छु लाग्थ्यो त्यो कुरा बिर्सेछ। जुन कुरा मैले जानेको छु जस्तो लाग्थ्यो त्यो कुरो डिटेलमा भन्न बिर्सिएछ। केही कुराहरू फाटाफुट्टा बिचबिचमा यस्तो यस्तो छ भने थाहा भयो, तर त्यसको विस्तृत जानकारी बिर्सियो, खाइयो, निलियो है। कारण के त भने मैले रेगुलर रिभिजन गरिनँ। तपाईँलाई यस्तो नहोस् है, तपाईँ लामो रेसको घोडा हो भनेको चाहिँ तपाईँको लामो लक्ष्य ठुलो छ भने तपाईँ कुनै एउटा खुट्किलोमा पुग्ने बित्तिकै आराम गर्न नखोज्नुहोस्। मैले जस्तै ओहो 5 वर्ष छ त पास, शाखा अधिकृत पास गरेको कम्तीमा 5 वर्ष, 5 वर्षपछि बल्ल इक्जाम दिन पाउने उपसचिवको, 5 वर्ष धेरै हो भनेर बसियो। अहिले के लाग्छ त, सक्यो समय, अब इक्जाम हुन्छ, अब के पढ्ने हो। अन्तिम समयमा आएर यस्तै रियलाइज नहोस् तपाईँलाई है। बरु एउटा लामो सेड्युल बनाउनुहोस्। लामो भनेको कम्तीमा 1 वर्षको, कम्तीमा 6-7 महिना नभए 1 वर्षको, 1.5 वर्षको, 2 वर्षको प्लान बनाउनुहोस् बरु, तर रेगुलर लाग्नुहोस्। मैले आँखा चिम्लेर भन्थेँ त्यो के अरे नेपालको अहिलेको संविधानको प्रस्तावना, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता टटट भन्दै तल पुग्थे। अस्ति हेरेको त आउँदैन त आधा बाटो, त्यही पनि झुक्किन्छ, कोही तलमाथि पर्छ। मैले मौलिक कण्ठ पारेको थिएँ, होला पनि अहिले पनि मलाई लाग्थ्यो म जान्दछु, त्यो बिर्सेछ 2 वर्षमा, बिर्सेछ 3 वर्षमा, पढ्नै छोडियो। यी राज्यका निर्देशक सिद्धान्तहरू हैन, राज्यका उद्देश्यहरू छन् 4वटा, तिनीहरू ती नीतिहरू ट ठ नम्बरसम्मका नीतिहरू, विभिन्न तरिकाका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका कुराहरू आउँथ्यो त, आर्थिक कार्यनीति, आर्थिक कार्यप्रणालीहरू आउँथ्यो त, बिर्सेछ त। किन रिभिजन गरिएन? अहिले पछुतो लागिरहेछ के यत्रो 3 वर्षसम्म पढेको भए त अहिले जो पहिलाको पढाइ थियो त्यसमै मजाले रिभाइज गर्दै झन्झन पढिन्थ्यो, झन्झन गहिराइ पुगिन्थ्यो, झन् बुझिन्थ्यो। अहिले कस्तो हुन्थ्यो मलाई?
फिल। वा अहिले त मैले संविधानको कुनै ठाउँबाट सोध्यो भने त्यसलाई पुरा क्रिटिकली एनालाइसिस गर्न सक्थेँ नि, सकारात्मक पक्ष, नकारात्मक पक्ष, भइरहेको पक्ष, हैन, भावी कुराहरू के हुन सक्ने, कस्तो भए राम्रो हुन्थ्यो, विभिन्न आयामहरूको बारेमा मैले भन्न सक्थेँ। तर अहिले सक्दैन। किन सक्दैन? त्यही लापरवाही भयो के हो, अब त शाखा पो भयो त, अब त किन आयो, 5 वर्ष बाँकी छ पढ्ने। यो कुरा, यो दम्ब, यो चाहिँ आफ्नो सोचमा लगाम लगाउनु पर्ने देखिन्छ। जो कोहीले चाहे खरिदार पास गरेको होस्, चाहे नासु, चाहे अफिसर, चाहे अरू कुनै पोस्ट, जहाँ जहाँ तपाईँले पोस्टिङ हुनुभएको छ त्यो चिजको कहिल्यै पनि अब मैले चाहिँ यो चिज गरिसकेँ है भनेर सोच्ने होइन। यदि तपाईँ त्योभन्दा माथितिर जानुहुने होइन भने त ठिक छ, त्यहीँ बस्नुहोस्, आनन्द गर्नुहोस्, जागिरको मजा लिनुहोस्। तर तपाईँलाई माथिल्लो पोस्टमा जानु मन छ, जान खोज्दै हुनुहुन्छ भने चाहिँ मैले जसरी पढाइमा ब्रेक, फुल स्टप, पूर्णविराम केही पनि नलगाउनुहोस्। बरु कमा कमा गर्दै जानुहोस्, बरु सेमिकोलन लाउनुहोस्, तर फुल स्टप, पूर्णविराम, ब्रेक नलगाउनुहोस् है। यही कुरा तपाईँलाई भन्न आएको म कि रेगुलर चाहिने रहेछ। जानेको कुरो जब तपाईँले जान्नु भएको छ, ल मानौ तपाईँले मौलिकका नाम सरसर्ती जान्नु भएको छ, मौलिकका नाम दाउ जान्नु भएको छ भने त्यसमा संविधानमा के कुरा लेखा छ, जस्तो महिलाको हकमा के कुरा लेखा छ, दलितको हकमा के कुरा लेखा छ, ज्येष्ठ नारीको हकमा के कुरा लेखा छ, बालबालिकाको हकमा के कुरा लेखा छ, त्यसै स्थानीय आर्थिक प्रणालीको बारेमा के छ, हैन, शक्ति पृथकीकरण र सन्तुलनको विषयमा के छ, संविधानको कुरा मात्रै गर्छु अहिले। प्रस्तावनामा के छ, नागरिक सम्बन्धी कुरा के कुरा छन्, त्यो कुरा भन्न सक्नुहुन्छ। यो त संविधानको मात्रै कुरा गरेँ मैले, अन्य तपाईँको जो पदको लागि तयारी गर्दै हुनुहुन्छ त्यसको सिलेबसको विषयमा के छ त, तलतिर भने कार्य सञ्चालन, कार्य व्यवस्थापनका कुरामा के छन् तपाईँ जानेका। तपाईँले जति जान्नु भएको छ त्यसलाई मैले यति जान्छु भन्दै स्किप गर्दै अगाडि जाने हो भने बिग्रियो तपाईँको, त्यो जति थियो त्योभन्दा घट्दै रहन्छ। तपाईँले पढेर कण्ठ पार्नुभयो त पिक भयो, त्यसपछि त डिक्रिज हुँदै जाने हो। हुन त एक्सपोनेन्सियली डिक्रिज हुने होला हुन चाहिँ, तर हुन्छ। त्यसमा तपाईँले इनर्जी थप्दै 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 ग्रिन बनाउनै जानुपर्ने हो। यस्तै भयो मलाई। मैले एक महिना पढेँ, पढेँ भन्दा पनि एकचोटि छाँगाबाट खसे जस्तै हुने गरी बसियो। तपाईँलाई यस्तो नहोस्, लामो योजना बनाउनुहोस्, रेगुलर पढ्नुहोस्, होइन भने पछुताउनु पर्छ। ओहो यत्रो समय गयो, म पछुताएको छु नि अहिले। ओहो 3 वर्ष, 3 वर्ष धेरै कुरा हो यो। अहिलेसम्म त पढेको भए उस्तै परे यो स्वरोजना सकिसक्थ्यो, सब चिज पढिसक्थेँ, संविधान त झन् पानी बनिसक्थ्यो। अब देश विदेशका कुराहरू पढ्न पाइन्थ्यो, सिलेबसका अन्य कुराहरू पनि हेर्न पाइन्थ्यो, तर त्यसो गरिएन। अब कसलाई दोष दिने? मानव तपाईँले पढ्नु भएन, तपाईँले हिजो पढ्नु भएन, अस्ति पढ्नु भएन, अब त्यति बेला पढेर सकिनुपर्ने चाहिँ तपाईँ आज पढ्दै हुनुहुन्छ, तपाईँ त्यही पनि पढ्नु भएको छैन, सबै भोलिलाई राख्नु भएको छ। अब दोष कसलाई दिने? कसले गर्दा तपाईँले नपढायो हो? ए फलानाले गर्दा पढायो होइन, यस्तो कार्यक्रम थियो त्यही भएर पढिनँ, यस्तो भएको थियो त्यही भएर पढिनँ, ए गर्मी भएको थियो, बत्ती गएको थियो। अब ती बहाना गरेर कसलाई सुनाउनुहुन्छ बहाना? अरूलाई सुनाउने होइन, बहाना अरू कसैले सुन्दिन्न, सुनिदिएला ठिक छ, तर घाटा कसलाई हो? तपाईँलाई घाटा, मलाई घाटा होइन के अरे। तपाईँले नपढेर मलाई घाटा होइन, मैले नपढेर चाहिँ मलाई घाटा भएको हो। अनि ए यदि लामो समय छ, धेरै छ समय, ए 2 4 5 वर्ष, अझै 5 वर्ष, 4 वर्ष, 3 वर्ष 2 वर्ष हुँदा हुँदै अब हुन्छ 1 वर्ष। ओ 1 वर्ष पनि अब यसो पढाउँ भन्नु फेरि बिर्स्यो बिर्स्यो बिर्स्यो, बानी त बिग्रिसकेको छ के अरे। फेरि के हुन्छ, ओहो अब त विज्ञापन पो खुल्यो त, विज्ञापन खुल्यो, विज्ञापन खुलेपछि पढ्न थालेर भयो त, भएन। जस्तो अहिले साथीहरूले कन्फ्युज छ कि नासु खुल्छ कि खुल्दैन, कन्फ्युज छ नि त। तपाईँ खरदार हो, खरदार पास गर्नुभएको छ, खरदार पास गर्नुभएको छ भने नासु खुल्छ कि खुल्दैन किन चिन्ता मान्नु, शाखा अधिकृत दिनुहोस्, शाखा अधिकृत त कन्फर्म खुल्ने हो के अरे। यदि यो विधेयक पास भए पनि नभए पनि, निजामती सङ्घीय निजामती सेवा आए पनि नआए पनि शाखा अधिकृत त खोल्ने हो। यदि खरिदार हुनुभएको छैन भनेको जागिरमा छिर्नु भएको छैन भने किन नासो खुल्छ कि खुल्दैन, खुल्छ कि खुल्दैन भन्नु बस्नु, खरदार तयारी गर्नु के अरे। होइन भने सिधै शाखा अधिकृत तयारी गर्नुहोस्, नासोमा किन अड्किनुहुन्छ। ब्याचलर पास गर्नुभएको छ भने शाखा अधिकृत तयारी गर्नुहोस्, लाग्ला 2 वर्ष ढिलो हुने त हो, ठिकै छ, 1-2 वर्ष ढिलो हुने हो, ठ्याक्क शाखा अधिकृत भइन्छ। होइन भने खरदार तयारी गर्नुहोस् के अरे। यदि ब्याचलर सक्नु भएको छैन भने खरदार तयारी गर्नुहोस्, खरदार त भर्खर पनि खुल्छ के अरे, होइन। त्यो भएर बहानाबाजी छोडेर अनि रेगुलर पढ्ने हो, आफ्नो लक्ष्यमा एकोहोरो लाग्ने हो भने चाहिँ हुने रहेछ, होइन भने पढेको कुरा नि बिर्सिने रहेछ, जानेको कुरा नि भुलिने रहेछ, होइन। अब पछि पछि झन् उमेर बढ्दै जान्छ, 30 प्लस भइसक्नुभयो भने त सानोमा जस्तो दिमागले क्याच गर्दैन, विशेष गरी ती डाटाहरू होइन, सत्य के अरे तथ्यहरू, तथ्य तथ्याङ्कहरू पढ्न गाह्रो हुन्छ। लजिक लाउनु होला, फरक बाटो लजिक त लाउन सक्नुहुन्छ, तर डाटाहरू कण्ठ पार्ने कुरा चाहिँ तपाईँ सक्नुहुन्न, हुबहु लेख्न सक्नुहुन्न अरूले भन्दा, तल्लो उमेर समूहले भन्दा। त्यसो भएर बेलैमा सबै कुरा गर्नुपर्ने रहेछ, कसैलाई पर्खिने होइन रहेछ, कसैलाई दोष लाउने होइन रहेछ, कसैले गर्दा मेरो यस्तो भएको भन्ने होइन रहेछ। यही कुरा ज्ञान पाइयो यो एक महिनामा। अब चाहिँ म रेगुलर आउँछु तपाईँसँग भेटघाट गर्न, मेरा पनि अनुभव सुनाउला, तपाईँका पनि सुनाउला, तपाईँलाई पनि अगाडि सँगसँगै बढाउला, म पनि सँगसँगै अगाडि जाउँला, हामीसँगै हातेमालो गर्दै अगाडि जाउँला, होइन। तपाईँले नजानेको मैले जानेको, मैले नजानेको तपाईँले जानेको हुनसक्छ, होइन। यो ज्ञान आदान प्रदान गरेर तपाईँ मेरो कम्प्युटर हो, ठिक छ, म तपाईँको कम्प्युटर हो, ठिक छ, तपाईँ मेरो कम्प्युटर नहुन पनि सक्छ, तपाईँले दिने परीक्षा मैले नदिन पनि सक्छु, मैले दिने परीक्षा तपाईँ नदिन सक्नुहुन्छ, तर हामी ज्ञान त बाँड्न सक्छौँ। किनभने संविधान खरिदारमा पनि संविधान छ, नासोमा पनि संविधान छ, शाखा पनि संविधान छ, उपसचिवमा पनि संविधान छ, सहसचिवमा पनि संविधान छ, सबैमा संविधान छ, सौर योजनाका कुरा सबैमा छन्, कमन विषयहरू धेरै छन्। तपाईँको सिलेबस, मेरो सिलेबस, अर्काको सिलेबस कम्बाइन गर्ने भने त्यसमा केही कमन सब्जेक्टहरू भेटिन्छ। ती कमन सब्जेक्टहरूलाई मैले मेरो आफ्नो तर्फबाट के कुरा बुझ्छु म तपाईँलाई भन्छु के अरे। तपाईँले यो विषयमा कुनै कमेन्ट छ, कुनै भन्नुपर्ने चिज छ, तपाईँ लेख्नुहुन्छ। यसरी अगाडि बढ्ने हो, तर पढ्न छोड्ने होइन, पढाइमा ब्रेक गराउने होइन, र रेगुलर इन्टरभ्यूमा के गर्नुपर्ने हो त, रिभिजन गर्नुपर्ने हो, समयमै गर्ने हो। फेरि यो पछि यो विज्ञापन खोल्ला र अर्को होला भन्ने होइन। अर्को यो खुल्छ कि खुल्दैन विज्ञापन भन्ने विषय पनि फरक हो, जुन खुल्छ कन्फर्म छ त्यही तयारी गर्ने हो। यावत कुराहरू भन्दै म अर्को भिडियो छिट्टैमा आउनेछु। अब त्यति लामो जाँदैन, म पढाइ पनि छँदैछ, तर म तपाईँसँग पनि भेटघाट गर्न अवश्य आउनेछु। अहिले लाग्छु। हवस्, नमस्ते।